2 मिलियन हान्नेछ।
भिटेनले डिस हान्दा त चुप लाएर बसिरहेको छ हामी, भएन त्यहाँभन्दा के गर्नु पर्यो?
कन्ट्रोभर्सी अरे के, अब त बवाल म्युजिक मात्र आउँछ होला यार।
कोल्याबको भन्यो त नि मुला 1 लाख जति।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। आजको न्युजमा पर्पलको वाजालुरे क्रेजी करण भिटेनलाई रिप्लाईदेखि लाइका परियारको धमाका, विवश जेकेको प्रहार हुँदै साकारसम्म पुग्नेछौँ। यदि नेपाली हिपहप सम्बन्धी अपडेटहरू थाहा पाउनु परेमा अपडेट विथ सजिनको युट्युब च्यानल सब्सक्राइब गर्नुहोस् भन्दै अपडेट नै सुरुवात गर्न चाहन्छु। सुरुमा कुराकानी गर्न चाहन्छु साकार सम्बन्धी। साकारको तर्फबाट टक्सिक लभ सङ चाहिँ सार्वजनिक भएको छ, जहाँ चाहिँ 88 स्याभेज गड फिचर हुनुहुन्छ। म्युजिक भिडियो साथमा यो सङ आएको थियो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
I don't deal with a toxicity. I don't want what you're offering me. If you're looking to tussle with me, then I ain't got no time, sorry baby. I've been busy loving me, but I can use your company.
त्यसै गरी अर्को अपडेट लाइका परियारको तर्फबाट पर्न सफल भएको छ। 18+ भिडियो रहेको छ, तपाईँले गएर म्युजिक भिडियो चेक गर्न सक्नुहुनेछ।
हाम्रो गीत छ त सबलाई हुन्छ टेन्सन, तेरो आइडलले मलाई नै गर्छ यहाँ मेन्सन। हटेरी म सुन्दैन कसैको लेक्चर, ढाड दुख्ने गरी हान्छु खानु पर्ला फ्लेक्सन। चलाउँछु हात खुट्टा छुट्याइदिन्छु पाट पूर्जा, शत्रुको सन्तानलाई तर्साइदिन्छु म सात पुस्ता। उतार्छु बिट माथि रिस जति बिस थरी, लिएर आउँछु वादी हुरी लान्छु तँलाई घिसारी।
त्यसै गरी आजको लागि अर्को अपडेट, 3 दिन अगाडि विवश जेकेको तर्फबाट दुई जिब्रे सङको चाहिँ अडियो सार्वजनिक भएको थियो। यो सङ सुनिरहँदा कसै न कसैको लागि चाहिँ सबलिमिनल प्रहार भए जस्तो लाग्छ। तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
नजिक हुँदासम्म ठिक, पछि हुँदा गन्ध। तँ जस्तो सँग हामीले गर्दैन नि सङ्गत। जता जान्छस् त्यतै फेर्दै हिँड्छ सँग। तैँले रङ फेरेको देख्दा पर्छ छेपारो नि दङ्ग। अगाडि हुँदा हाँस्ने, पछाडि कुरा काट्ने, आफ्नैले छुरा हान्ने देखे धेरै दुई जिब्रे। स्वार्थलाई पुरा गरे देखेर हुँदा मैले यस्तो के कुरा गर्ने, जिन्दगी यो दुई दिने। अगाडि हुँदा हाँस्ने, पछाडि।
अब कुरा पर्पल सम्बन्धी। पर्पलको भटभटे सङमा चाहिँ टपिकमै 2 मिलियन भ्यू चाहिँ हिट भएको छ। पर्पल टिमलाई कङ्ग्रेचुलेसन भन्न चाहन्छु भने हिजोको न्युजमा मैले बताएको थिएँ कि वाजालुरेले चाहिँ इन्कम्बो पोडकास्टमा क्रेजी करणसँग चाहिँ कुराकानी गर्नुभएको थियो, बिफ र विभिन्न कुराहरू चाहिँ गर्नुभएको थियो। त्यही कुराको रिप्लाई चाहिँ लाइभमा आएर पर्पलले दिएका छन् भने भिटेनले डिस हान्दा त मैले मतलब गरिनँ भने अरूलाई त म बालै दिँदिनँ, 1 लाख रहेको छ फिचरको भन्दै धेरै कुरा गर्नुभएको छ। तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
ढिलो गरेकोमा सरी है सबजनालाई, भटभटेको म्युजिक भिडियो ढिलो भएकोमा।
त्यस्तै भयो। हाम्रो चाहिँ टेक्निकल इरर चाहिँ होइन, त्यही हो। अरूको त्यो टेक्निकल इरर सिरर हुन्छ नि, हाम्रो चाहिँ नो टेक्निकल इरर। प्रोजेक्ट बवाल बनाउने क्रममा ढिलो भयो।
फेरि कन्ट्रोभर्सी गर्ने हो कि अब के कन्ट्रोभर्सी गर्ने भने के
यत्तिकै कन्ट्रोभर्सी भइरहेछ त, भटभटेले 2 मिलियन हान्नेछ।
त्यत्रो उहाँ मुला भिटेनले डिस हान्दा त चुप लाएर बसिरहेको छ हामी, भएन त्यहाँभन्दा के गर्नु पर्यो?
कन्ट्रोभर्सी अरे के, अब त बवाल म्युजिक मात्र आउँछ होला यार।
अझ ल क्रेजी करणलाई नि केही भनेको छुइनँ, त्यो त सुध्रे राम्रो होइन र। क्रेजी करण त झन् के भएको यार, पठाइदेऊ त केटा हो त्यसलाई यार यो भिडियो। किन हो यस्तो रिस, के हो प्रब्लम? माटोमा हेटै त हान्नु पर्दैन त होइन र। मलाई कसैले केही गर्यो भने न हामीले त्यसलाई केही गर्ने हो, यत्तिकै फोकट त कसैलाई कसैले गरेको छैन, अनि कसैले पनि फोकटमा नचलाए राम्रो।
All eyes on me भन्ने सुनेछ न।
अहिले टाइम नभएर मात्र हो, टाइम छैन। प्लस अब यस्तो यस्तो कुराहरू गर्न पनि दिँदैन क्या, अब हामीलाई हाम्रो माथि भएको मान्छेहरूले गर्न पनि दिँदैन यस्तो यस्तो कुराहरू। तर त्यही हो, त्यसरी जे पायो त्यो जे पायो त्यो चाहिँ भन्नु नि हुँदैन, थाहा भएको कुरा बोल्नुपर्छ, थाहा नभएको कुरा धेरै भन्नु हुँदैन कि। सबलाई माया नै छ यार, हाम्रो चाहिँ आफ्नो चलेसी अरूको बालै लाग्दैन रहेछ क्या। तिमीहरू पनि त्यही गर क्या, तिमीहरू पनि गीत निकाल, प्रोडक्ट निकाल, जित होइन, भ्युज स्युज हान, अनि कसैको बालै लाग्दैन।
लाइफ बनाऊ, पैसा कमाऊ, परिवार पालौ।
लाइफ बनाऊ, तिमीहरूलाई पर्पलले जे गरे नि बालै लाग्नु छोड्छ क्या। अब मलाई मुजी बालै लाग्दैन, हामीलाई मुजी पैसा आइरहेछ, भ्युज भइरहेछ होइन, फेमस भइरहेछ, के कसले जेसुकै जे भने नि रिसै उठ्दैन रहेछ क्या। पहिला भाबी क्या रिस उठ्थ्यो, भिटेनलाई किडन्याप हानिदिनु दाइरे थाहा तिमीलाई क्या सक्छ र तिमीले भाइहरू फेरि किडन्यापै हानिदिन्छु भन्छ। त्यो पनि त्यो त्यस्तै कम्पिटिसन भयो त टफ कम्पिटिसन छ नि केटा हो, त्यति सजिलो कहाँ छ र।
मलाई इजी कम्पिटिसन चाहियो भए त म एसटी सेसटी भनिदिइहाल्थेँ नि। त्यसलाई जित्न गाह्रो छ, त्यही भएरै त्यसलाई कम्पिटिसन बनाएको हो। पोडकास्टको प्लान के छ अरे? जाँदैन हामी पोडकास्ट, अरू अरूको पोडकास्टमै भइरहेको हुन्छ त हाम्रो कुरा। अब के गइरहने हामी? हाम्रो साइड किन सुन्छौ कि तिमीहरूलाई सबको साइड सुनेर पुगिसकेको छ होइन?
उतै सुन्दै गर न।
तिमीहरूलाई मनै छैन रियालिटी ट्रुथ खोज्ने, तिमीहरूलाई रहरै छैन। अनि हामी जाँदैन पोडकास्ट, हामी भने म्युजिसियन हो।
पोडकास्ट आयो भने हामी त्यस्तो कुरै गर्दैनौँ क्या ब्रदर।
यो जे पाइदिएको होइन, कुरै गर्ने भयो त यार। नम्बर 1 ऱ्यापरसँगको बिफको कुरा गर्छौँ नि, त्यो पुरानो दिनहरूको कुरा गरेर बसिन्न क्या। त्यहीमा सबै कुरा फोक्कर जस्तो, मान्छे फोक्करको बिल्ला मात्रै हुँदो रहेछ।
चिन्नु जान्नु इट्टाले हान्नु भने टाइप सिट।
कोल्याबको कति लिनुहुन्छ? 1 लाख त लिन्छु अहिले, 1 लाख बिना त चान्सै छैन कोल्याब। आएर नि के गर्ने कि जे पाइ त। अब हाम्रो आफ्नै प्लानहरू छ, उसको नि आफ्नै प्लानहरू छ। अब त कुरा नि बिग्रिसक्यो होला सायद।